गाजाको धागो नि मिक्स हुन्छ, गाजाको, सिस्नोको, अल्लोको, उनीको सबै धागो मिक्स हुन्छ।
ए हो, भनेपछि उहाँको भनाइअनुसार यसमा गाजा र सिस्नो मिक्स गरेको छ भन्ने खालको भनाइ छ उहाँको। ओहो ल, तपाईँले यो झोला त साह्रै राम्रो झोला ल्याउनु भएको छ नि त। तपाईँ कहाँबाट आइपुग्नु भयो?
जुम्लादेखि।
जुम्लाबाट झोला बेच्न आइपुग्नु भोजपुर?
हजुर हजुर, जुम्लादेखि।
ओहो यो साह्रै राम्रो झोला तपाईँ आफैले बुने हो?
हजुर
हजुर, आफैले बुनेको हो तपाईँले?
हो, यो हेमको धागो हुन्छ है, काठमाडौँमा बनाउँछ।
हजुर, के को धागो भन्नुभयो?
हेमको, अल्लोको, सिस्नोको।
ए सिस्नुको हो? भनेपछि त दाम महँगो पऱ्यो होला।
दाम यसलाई त्यस्तै 750, यसलाई 750 भन्ने मिलाएर।
त्यो सस्तै रहेछ नि त है।
हजुर। अनि यस्तो ठुलो ब्यागहरू पनि छ, यस्तो पछाडि बोक्ने।
हजुर, जुम्ला अरे यो
जुम्ला।
हाम्रो साथी यहाँ जुम्लाबाट चाहिँ हाम्रो जिल्ला आइपुग्नु भएको छ, भोजपुर जिल्ला। उहाँले धमाधम यो सिस्नुबाट बनेको भन्दै हुन्छ उहाँले। सिस्नुबाटै होइन त?
हजुर, अल्लोको धागो, सिस्नोको धागो सबै मिक्स हुन्छ।
ए हजुर। अनि यसमा त अनि तपाईँको के लेखाएको छ यो त?
यो हिमालयन हेम
गाजाको जस्तो देखेँ त मैले त नि।
गाजाको धागो नि मिक्स हुन्छ, गाजाको, सिस्नोको, अल्लोको, उनीको सबै धागो मिक्स हुन्छ।
ए हो, भनेपछि उहाँको भनाइअनुसार यसमा गाजा र सिस्नो मिक्स गरेको छ भन्ने खालको भनाइ छ उहाँको।
यस्तो टोपीहरू नि हुन्छ यस्तो।
हजुर, यसको चाहिँ कति पऱ्यो यो टोपीको चाहिँ?
यो 550।
सस्तो रहेछ त है।
हजुर, मिक्स हुन्छ नि त यो, गाँजै गाजा पनि हुँदैन है, सबै मिक्स हुन्छ कि यो अल्लो, सिस्नो, गाजा सबै मिक्स हुने हो, त्यो भएर अलि सस्तो पर्छ।
हजुर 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 हजुर। कहिलेसम्म बस्नुहुन्छ भोजपुर?
म भोलिसम्म बस्छु यहाँ,
ए अब यहाँको मेला सकेर फेरि कुन जिल्लातिर लाग्नुहुन्छ?
अनि अर्को ठाउँ जाने अब उतातिर।
ए उता पनि मेला छ कि के छ?
उता त मेला छैन, म घुमेर पनि बेच्छु बजार बजार है, बजार बजारतिर सबै जिल्लातिर यसो पूर्व लाइन सबै घुमेर।
ए हजुर हजुर। तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो पदम बहादुर बुढा।
पदम बहादुर बुढा। ए हस्, ल तपाईँलाई धेरै धन्यवाद है, तपाईँले झोलाको बारेमा जानकारी दिनुभयो। हस्, छुट्टी है त। ओके, सो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो भोजपुर जिल्ला वडा नम्बर 12 टक्सारमा रहेको यो हाम्रो लाखे नृत्य प्रदर्शनीमा रहेर के भनौँ भने यतातिर लाखे अगाडि बढिरहनु भएको छ। जस्तै म पनि उहाँलाई पछ्याउँदै पछ्याउँदै अगाडि हिँडिरहेको छु। धेरै साथीहरू यहाँ विभिन्न ठाउँबाट आउनु भएको रहेछ। अहिले म पनि अगाडि बढिरहेको छु। लाखेहरू पनि अगाडि बढिराख्नु भएको छ। ओके साथीहरू, सो फाइनली हामी चाहिँ भोजपुर नगरपालिका 12 टक्सारमा रहेको लाखे नृत्य हेरिरहेको छौँ। ठ्याक्कै हाम्रो साथी विनोद प्रधानसँग पनि भेट भइसकेको छ। तपाईँलाई पनि हार्दिक स्वागत छ है।
धन्यवाद सर, म पनि भ्लग बनाउँदैछु यहाँ।
ओके ओके, ल र मेरो धमाधम यसमा भ्लग गइरहेको
हाम्रो सरको कहाँबाट हेर्नुहुन्छ कृपया हाम्रो सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
छ। विश्व दिक्साली है, विश्व दिक्साली।
विश्व दीक्षा राई।
यो चाहिँ नेवारी फुड आइटम भन्ने कुरा आयो, तर यो चाहिँ बाह्र अरे यो साथीहरू चाहिँ यो दालको मासबाट बन्छ अरे होइन। अब खाजा खानु सुरु गरेँ। यहाँ खाजा धमाधम छ यतातिर। यहाँ साथीहरू पनि खाजा खानु आइरहनु भएको छ। धेरैजना टक्सारमा आउनुभएका साथीहरू चाहिँ खाजा खान आइपुग्नु भएको छ यहाँ। समोसा कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? समोसा राम्रो छ? मिठो छ? ल साथीहरू, यहाँ चाहिँ हाम्रो बाजेले पुरानो खालको डालोहरू राख्नु भएको रहेछ होइन। उहीँ बाजे हो होइन त बाजे? यो डालो कति पर्यो बाजे?
यो 350, यो 300, यो 450,
हजुर, यो नाङ्लो कति पर्यो बाजे?
यो सानो 300, यो 350, यो 450, 550 पनि छ।
तपाईँले आफैले बुन्नु भएको यो?
होइन, ठेकेको
ल यहाँ बाजेले चाहिँ आफैले बुनेर ल्याउनु भएको रहेछ हाम्रो टक्सारको लाखेमा चाहिँ। ओहो हो, ए डोरी मल दिनुभएको छ यहाँ बाजेको। यहाँ चाहिँ